साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र भिडियो सुरु भए सँगसँगै भिडियोभन्दा तलपट्टि रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला, बेल आइकनलाई पनि प्रेस गर्नुहोला। नेपाली सेयर मार्केटमा धमाधम आइपिओको वर्षा हुनेवाला छ। नेपालको सबैभन्दा ठुलो कम्पनी पब्लिक कम्पनीको रूपमा दर्ता भइसकेको एनसेलको सेयर आउन गइरहेको छ। यो अत्याधिक खुसीको कुरो हो। यसमा लगानी गर्दाखेरि हामीलाई अत्याधिक ठुलो मात्रामा प्रफिट हुने गर्छ। जम्मा 100-200 प्रिमियममा निस्किने हो यो, हैन? यसको भरिसक प्रिमियममा निस्किन्छ होला र यसमा थोरै मात्रामा लगानी गर्दाखेरि पनि धेरै फाइदा हुने भएकोले यो कम्पनीको चाहिँ सेयर भर्न कसैले पनि नछुटाउनु होला। सम्पूर्ण नेपालीहरू मिलेर एनसेलको सेयर भर्नुपर्छ ताकि हामीलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। र एनसेलले कति किता ल्याउँदैछ, कहिले ल्याउँछ एनसेलले सेयर, कस्तो छ, लगानी गर्नु उचित हुन्छ हुँदैन भन्ने विषयमा भिडियो अब सुरु गर्न गइरहेको छु। नेपालमा दर्ता भएको यो आक्जियाटा अन्तर्गतको एनसेल कम्पनी लिमिटेड सुरुमा इस्टाब्लिस्ड हुँदाखेरि प्राइभेट कम्पनी लिमिटेड थियो र अहिले यो भर्खरै मात्रामा पब्लिक कम्पनीको रूपमा दर्ता भएको छ। कम्पनी ऐन 2063 अनुसार चाहिँ पब्लिक कम्पनीको रूपमा दर्ता भइसकिसके पछाडि अनिवार्य रूपमा आइपिओ ल्याउनु पर्ने व्यवस्था छ र उक्त व्यवस्था अनुसार कुनै पनि दूरसञ्चार कम्पनीले चाहिँ कम्पनी 5 करोडभन्दा धेरै चुक्ता पुँजी भएको हुनुपर्ने व्यवस्था अनुरूप एनसेलको 5 करोडभन्दा धेरै चुक्ता पुँजी भएकोले यो पब्लिक कम्पनीको रूपमा दर्ता भइकन प्राथमिक सेयर निष्कासन गरेर आइपिओ मार्फत चाहिँ सर्वसाधारणलाई नै आफ्नो कम्पनीको सेयर धनी बनाउन गइरहेको छ। र यसको चुक्ता पुँजीको कुरा गर्ने हो भने 10 अर्ब रुपियाँ यसको चुक्ता पुँजी रहेको छ र टेलिकम्युनिकेसनको चुक्ता पुँजी 5 अर्बभन्दा धेरै हुनुपर्नेमा यसको 10 अर्ब भइसकेको कारणले गर्दाखेरि अब यसको आइपिओ आउने कन्फर्म भइसकेको छ। र त्यसकारण अब आइपिओ कहिले आउँछ भन्ने विषयमा अब एनसेलले चाहिँ वार्षिक साधारण सभाबाट आइपिओ ल्याउने प्रस्तावलाई चाहिँ पारित गर्नेछ र उक्त प्रस्ताव साधारण सभाबाट पारित भइसकिसकेपछि धितोपत्र बोर्डमा यसले आवेदन दिनेछ र धितोपत्र बोर्डबाट स्वीकृत भइसकिसके पछाडि यसको चुक्ता पुँजी भनेको 10 करोड रुपियाँ हो र चुक्ता पुँजीको अप टु the 20% भनेको 2 करोड रुपियाँ, 2 करोड रुपियाँ बराबरको चाहिँ यसको सेयर आउनेवाला छ। यो एकदमै राम्रो खुसीको कुरा हो हामी सम्पूर्ण नेपालीहरूको लागि। हामी सम्पूर्ण नेपालीहरूले यसमा भर्न छुटाउनु हुँदैन र चान्चुन हेर्ने हो भने 2 करोड रुपियाँ बराबरको चाहिँ यसको आइपिओ प्राथमिक सेयर निष्कासन हुन गइरहेको छ। 100 रुपियाँमा किन्न पाइन्छ कि कतिमा किन्न पाइन्छ भन्ने विषयमा अहिले यसको बहस नगर्दा हुन्छ, किनकि 100 रुपियाँमा नपाउन सक्छ। यो अत्याधिक राम्रो कम्पनी हो। किन राम्रो भन्नु होला भने 2076-77मा चाहिँ एनसेलको पेड अफ चाहिँ कति भएको थियो भन्दा 33 अर्ब 95 करोड रुपियाँ चाहिँ गभर्मेन्टले ट्याक्स यसको लिएको छ। एक्लैले 33 अर्ब 95 करोड रुपियाँ गभर्मेन्टलाई ट्याक्स तिरेको छ। सबैभन्दा धेरै लार्जेस्ट ट्याक्स पे गर्ने कम्पनी पनि एनसेल नै हो। आक्जियाटाको 80% सेयर स्वामित्व रहेको छ भने भावना सिंह श्रेष्ठको चाहिँ 20% सेयर स्वामित्व रहेको यस कम्पनीले छिटोमा अबको वर्ष दिनभित्रमा चाहिँ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनेछ र आशा गरौँ अबको एक वर्षभित्रमा यसको सेयर सम्पूर्ण हामी नेपालीले भर्न पाइयोस्। हस् त भिडियो कस्तो लाग्यो? भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएकोमा thank you so much. हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला।